नमस्कार। कार्यक्रम लोकलहरी लिएर आज पनि उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम लोकलहरी दिउँसो 1 बजेदेखि 2 बजेसम्म तपाईँले हेर्न सक्नुहुनेछ मेगा टेलिभिजनको यो पर्दामा। आज पनि रमाइला कार्यक्रम लिएर उपस्थित भइसकेको छु। पक्कै पनि सदाको श्रृङ्खलामा जस्तै आजको श्रृङ्खलामा पनि यहाँहरूले साथ दिनुहुनेछ। यहाँहरूको माया ममता सधैँ रहनेछ। र यो कार्यक्रम दिउँसो 1 बजेदेखि 2 बजेसम्म हेर्न सक्नुहुनेछ भने पुनः प्रसारण यहाँहरूले विभिन्न समयमा हेर्न सक्नुहुनेछ। आजको यो श्रृङ्खलामा म मात्र छैन मित्रहरू, मसँग धेरै साथीहरू हुनुहुन्छ। दोहोरी गाउनका लागि गायक गायिकाहरू आइसक्नु भएको छ, मादलमा साथीहरू आइसक्नु भएको छ। उहाँहरूको परिचयतर्फ लाग्छु। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले आयोजना गरेको पाँचौँ लोकदोहोरी अवार्डमा विभिन्न विधामा टप 5 भित्र पर्नुभएका साथीहरू हुनुहुन्छ। उहाँहरूको दोहोरी आज हामी प्रस्तुत गर्छौँ। भीमाजी, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद। म यसपालिको अवार्डमा टप 5 मा परेकी छु।
त्यसै गरी मसँग अर्को कलाकार हुनुहुन्छ। राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान उपत्यका समन्वय समितिले आयोजना गरेको पाँचौँ राष्ट्रिय लोकदोहोरी अवार्डमा दोहोरी प्रतियोगी दोहोरीको रूपमा टप 5 भित्र पर्नुभएको छ रबिन लामिछाने।
नमस्ते। मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई मेरो साङ्गीतिक नमस्कार। सागर दाईले भने जस्तै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले हरेक वर्ष गर्ने राष्ट्रिय लोकदोहोरी अवार्डको पाँचौँ संस्करणमा म पनि सर्वोत्कृष्ट प्रतियोगी गायकको टप 5 नोमिनेसनमा परेको छु।
धेरै धेरै धन्यवाद। त्यसै गरी मादलमा हामीलाई साथ दिनका लागि गोपी भण्डारी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्कार। साथीहरूको दोहोरी भिडन्तको लागि मादलमा साथ दिनको लागि।
साथ दिनका लागि रबिनजी, भीमाजी, आज कुन भाकामा हामी दोहोरी खेल्छौँ?
आज चाहिँ हामीले देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल भन्ने भाकामा चाहिँ दोहोरी गाउने कि भन्ने।
आहा, देउरालीको भट्टी बसला तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असला, कसले उठाउने भीमाजी?
उहाँले
मैले उठाउने कि? हे कति राम्री भट्टीको साउनी हो, त्यही भएर त म सधैँ आउने हो, देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, भट्टीको साउनी हो, त्यही भएर त म सधैँ आउने हो, देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल।
हे बिन्ती गरी शरणमै परे नि, आज रक्सी दिन्न म मरे नि, लाउरे दाइको भोलि असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, शरणमै परे नि आज रक्सी दिन्न म मरे नि, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे पहिले पहिले बस्थ्यौ नि पर्खेर, आज किन बोली छौ झर्केर, देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, बस्थ्यौ नि पर्खेर आज किन बोली छौ झर्केर, देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल।
हे तिम्रो नजर फरक देख्ने, धेरै खाने खुट्टा नि नटेक्ने, लाउरे दाइको भोलि असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, फरक देख्ने धेरै खाने खुट्टा नि नटेक्ने, लाउरे दाइको भोलि असल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
हे हिजो राति टेकेछु माटोमै, चिप्लिएर निदाइछु बाटोमै, देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, टेकेछु माटोमै चिप्लिएर निदाइछु बाटोमै, देउरालीको भट्टी पसल तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल, तुम्बा र छ्याङ भन्दा नि साउनीको बोली असल।
हे।
सम्झाउँछु मान अब तिमीले छोड है झारखान, लाउरे दाइको भोलि असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। सम्झाउँछु मान अब तिमीले छोड है झारखान, लाउरे दाइको भोलि असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए छोड्ला बरु कुकुरले हाड खाना, तर मैले छोड्दिन जाँड खाना। देउरालीको भट्टी पसल, तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल। कुकुरले हाड खाना तर मैले छोड्दिन जाँड खाना। देउरालीको भट्टी पसल, तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल।
हे चढ्छ कहिल्यै रिसाको पारो, कतिसम्म पाउँछौ र उधारो, लाउरे दाइको भोलि असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। रिसाको पारो कहिलेसम्म पाउँछौ र उधारो, लाउरे दाइको भोलि असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए साउनी तिमीले के फुर्ती लाको, हिजो मात्र उधारो खाएको। देउरालीको भट्टी पसल, तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल। के फुर्ती लाको, हिजो मात्र उधारो खाएको। देउरालीको भट्टी पसल, तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल।
हे छैन त्यसै नराम्रो देखेको, एक महिना भो खातामा लेखेको, लाउरे दाइको भोलि असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। नराम्रो देखेको एक महिना भो खातामा लेखेको, लाउरे दाइको भोलि असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
फुर्ती लार साउनीले जात्रै, कोही देख्दिन छु आज म मात्रै। देउरालीको भट्टी पसल, तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल। साउनीले जात्रै कोही देख्दिन छु आज म मात्रै। देउरालीको भट्टी पसल, तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल।
हे तिम्रै गल्ती भन्छु म मान, दिउँसै रक्सी आउँदैन कोही खान, लाउरे दाइको भोलि असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। भन्छु म मान, दिउँसै रक्सी आउँदैन कोही खान, लाउरे दाइको भोलि असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए भोड्का ल्याउ त कागती निचार, आज मेरो यहीँ बस्ने विचार। देउरालीको भट्टी पसल, तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल। कागती निचार, आज मेरो यहीँ बस्ने विचार। देउरालीको भट्टी पसल, तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साउनीको बोली असल।
हे थोरै खाउ भो छिट छिटो घर जाऊ, काहीँ हुँदैन भट्टीमा बस्ने ठाउँ, यो भोलि असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। छिट छिटो घर जाऊ, काहीँ हुँदैन भट्टीमा बस्ने ठाउँ, लाउरे दाइको भोलि असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए तिमी म भुइँमा सुतेर भोलि बिहानै जाउँला नि उठेर देउरालीको भट्टी पसल। तुम्बारा स्याङ भन्दा नि साहुनीको भोलि असल। म भुइँमा सुतेर भोलि बिहानै जाउँला नि उठेर देउरालीको भट्टी पसल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल।
हे यस्तै भन्छौ भेट भएको दिनमा, मेरा बुढा आउँदैछन् एकछिनमा, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। भेट भएको दिनमा मेरा बुढा आउँदैछन् एकछिनमा, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए विदेशतिर गएका थिए उनी त, कुन चाहिँ बुढो आउँदैछ कुनी त, देउरालीको भट्टी पसल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। गएका थिए उनी त, कुन चाहिँ बुढो आउँदैछ कुनी त, देउरालीको भट्टी पसल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल।
हे छैनौ क्या हो तिमीले थाहा पाएको, एक हप्ता भो नेपालमा आएको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। छैनौ थाहा पाएको, एक हप्ता भो नेपालमा आएको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए बुढो आएछ के नजिक भन्थ्यौ त, कान्छो बुढो तिमी हौ भन्थ्यौ त, देउरालीको भट्टी पसल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। के नजिक भन्थ्यौ त, कान्छो बुढो तिमी हौ भन्थ्यौ त, देउरालीको भट्टी पसल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल।
हे मिठो बोल्छु परेसी फेलामा, के के सुन्छौ जाडलाको बेलामा, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। परेसी फेलामा के के सुन्छौ जाडलाको बेलामा, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए त्यो दिन हामीले सँगसँगै पिएको, मैले तिमीलाई काखैमा लिएको, देउरालीको भट्टी पसल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। सँगसँगै पिएको, मैले तिमीलाई काखैमा लिएको, देउरालीको भट्टी पसल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल।
हे त्यस्तो हरकत गरे भए मरिजाम, रक्सी बेच्छु गर्दिन पिउने काम, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। गरे भए मरिजाम, रक्सी बेच्छु गर्दिन पिउने काम, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए बुढो बस्ने केही दिन कि धेरै हो, उ गएसी तिमी त मेरै हो, देउरालीको भट्टी पसल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। केही दिन कि धेरै हो, उ गएसी तिमी त मेरै हो, देउरालीको भट्टी पसल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल।
हे चाहन्न म बिगार्न घर, भो भो अब भरममा नपर, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ बिगार्न घर भो अब भरमा नपर, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए एक्लै कति भट्टीमा टोलाउँछौ, बुढो गएपछि फोन गरी बोलाउँछौ, देउरालीको भट्टी पसला। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। भट्टीमा टोलाउँछौ, बुढो गएपछि फोन गरी बोलाउँछौ, देउरालीको भट्टी पसला। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल।
हे अब बाटो हिँड है मोडेर, अब बुढा जान्रन् रे छोडेर, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, हिँड है मोडेर, अब बुढा जान्नन् रे छोडेर, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए खेती किसान पालम्ला भैँसी त, बुढो छोडिदेऊ हिँड क्या मैसी त, देउरालीको भट्टी पसला। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। पालौला भैँसी त, बुढो छोडिदेऊ हिँड क्या मैसी त, देउरालीको भट्टी पसला। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल।
हे जति सुकै अप्ठ्यारो परे नि, अर्को घरबार जोड्दिन मरे नि, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, अप्ठ्यारै परे नि, अर्को घरबार जोड्दिन मरे नि, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए आगो बाल्न ठोसिन्छ मुडोलाई, सबै कुरा भनिदिन्छु बुढोलाई, देउरालीको भट्टी पसला। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। ठोसिन्छ मुडोलाई, सबै कुरा भनिदिन्छु बुढोलाई, देउरालीको भट्टी पसला। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल।
हे तिमी ट्वाके बुढो हो खास, गर्छन् उनले बुढीकै विश्वास, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, बुढो हो खास, गर्छन् उनले बुढीकै विश्वास, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
ए खास भनी के फुर्तीलाई हौ, उसलाई पनि भट्टीमै भेटाइ हौ, देउरालीको भट्टी पसला। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। के फुर्तीलाई हौ, उसलाई पनि भट्टीमै भेटाइ हौ, देउरालीको भट्टी पसला। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल। तुम्बारा स्याङ भन्दा नि साहुनीको बोली असल।
हे भो भो अब नकराउ फुगो, छैन होला खल्तीमा एक सुको, लाउरे दाइको बोली असल।
ए सकिहालेँ त।
आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, नकराउ फुगो, छैन होला खल्तीमा एक सुको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसल।
आहा, देउरालीको भट्टी पसला, तुम्मा र छ्याङ भन्दा नि साउनीको बोली असला। रबिनजी, के हो तपाईँहरू चाहिँ यो भिमाजी अब भट्टी थापेर बस्नु भएको छ, हिजो अस्ति चाहिँ आउने आज चाहिँ नआउने भन्ने के छ कारण हो?
हजुर। गाइन्छ कहिलेकाहीँ समाजमा जे घटना घट्छ, जे घटिरहेछ होइन, त्यसलाई चाहिँ एउटा विषयवस्तु बनाएर दोहोरी गाउँदा अलि मजा आउने गर्छ। त्यही भएर एउटा भट्टीको साउनी अनि त्यो भट्टीमा दैनिक गइरहने एउटा जड्या भनौँ न, त्यसकै विषयवस्तुमा काल्पनिक हो।
भनेपछि यसरी बुझे भयो यो काल्पनिक हो, रमाइलोको लागि होइन भीमाजी?
हजुर हजुर एकदमै।
रमाइलो। आजको दोहोरी कस्तो लाग्यो रविनजी?
एकदमै रमाइलो, यो मेगा टेलिभिजनमा एकदमै राम्रो कार्यक्रमको सुरुवात गर्नुभएको रहेछ। धेरै धेरै धन्यवाद सागर दाई। मैले धेरै ठाउँमा दोहोरी यसरी दोहोरी गाएर हिँडेको छु, विशेष गरी प्रतियोगिताहरूमा पनि धेरै ठाउँ गाएको छु, कति ठाउँमा सफल पनि भएको छु, एक ठाउँमा हारेको पनि छु। यस्तै टिभी सोहरूमा गएर धेरै गीत गाएको छु। अन्तभन्दा आज अलिक फरक अनुभव, फरक रमाइलो अनुभूति चाहिँ मलाई यहाँ महसुस भयो। एकदमै रमाइलो भयो कार्यक्रम। यो कार्यक्रमको सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद रविनजी। अनि भीमाजी कस्तो लाग्यो?
हजुर एकदम रमाइलो लाग्यो। आज हजुरलाई धन्यवाद दिन चाहन्छु, यहाँसम्म आउने अवसर दिनुभयो। त्यही हो हजुर, धन्यवाद।
गोपीजी, मादल बजाउन थाल्नु भएको कति भयो?
हजुर, यहाँ मादल बजाउन करिब करिब मैले थालेको 10-15 वर्ष जति भयो।
अझै बजाउनुहुन्छ है?
अझै बजाइरहेको छु विभिन्न बाहिर विभिन्न।
अब यो कार्यक्रम लोकलहरीमा निरन्तर रूपमा आउनुहुन्छ है?
हजुर, हजुरहरूको निमन्त्रणा।
हुन्छ रविनजी, आइदिनु भयो यहाँहरू यो कार्यक्रममा, मेरो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शक बहिन, यतिखेर हेर्दै हुनुहुन्थ्यो रमाइलो दोहोरी रबिन लामिछाने, त्यसै गरी भीमा केसी बीचको यो रमाइलो दोहोरी र मादलमा हामीलाई साथ दिइरहनु भएको थियो गोपी भण्डारीले। र यो कार्यक्रम मेगा टेलिभिजनको यो पर्दाबाट तपाईँले दिउँसो 1 बजेदेखि 2 बजीसम्म हेर्न सक्नुहुनेछ भने पुनः प्रसारण तपाईँले विभिन्न समयमा हेर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँको आत्मीय साथ निरन्तर रूपमा रहनेछ र तपाईँको साथ रहेसम्म यो प्रस्तुति निरन्तर रूपमा तपाईँसँग प्रस्तुत हुने गर्दछ। र कार्यक्रम लोकलहरी तपाईँको माया मनभरि बटुल्दै फेरि अर्को श्रृङ्खलामा भेट हुने बाचासहित आजको अतिथि कलाकारहरूलाई पनि मुरीमुरी धन्यवाद अनि आभार व्यक्त गर्दै अनि क्यामेरामा साथ दिनुहुने साथीहरू, त्यसै गरी प्रविधिमा साथ दिनुहुने साथीहरूलाई आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता सागर गुरुङ अर्को श्रृङ्खलामा भेट हुने बाचासहित बिदा माग्छु। हेर्दै गर्नुहोला मेगा टेलिभिजन। यहाँहरूको बाँकी पल बाँकी समय सुखमय रहोस्। हस्, नमस्कार।
नकराउ फोगो छैन होला खल्तीमा एक सुको, लाउरे दाइको बोली असल। आउँदै गर लाउरे दाइ देउरालीको भट्टी पसला, आउँदै गर लाउरे दाइ देउरालीको भट्टी